हेलो नमस्ते, हाम्रो भ्लगमा नयाँ भ्लगमा स्वागत छ।
हेलो हेलो।
अब हाम्रो आज भ्लग चाहिँ अब खाना खाने टाइमबाट सुरु भयो। यो चाहिँ हाम्रो अब यो बनाएको ल साथीहरू गेस गर्नुहोस् त के हो यो, नभए मै भनिदिउँला। यो चाहिँ हामी यो रुख टमाटरमा अनि गुन्द्रुक डल्ले खोर्सानी अकबरे राखेर अलिअलि तिल राखेर साँधेर अचार बनाएको। यो चाहिँ मिठो मिठो हुन्छ यो। अब यहीसँग हाम्रो आजको खाना सुरु हुन्छ। तरकारी चाहिँ अब इस्कुस र मुला र इस्कुस छ। यो चाहिँ अब रुख टमाटरमा यसरी बनाएको हामीले। यो चाहिँ अचार राख्नलाई यता यो मुला भयो, यता यो खोर्सानी, यता मुला। यो चाहिँ पहिलाको स्टक अचार भयो। यो सिमीहरू यो अचारकै राखेर सो खाजा साजा खान काम लाग्छ भनेर मिठो हुन्छ नि त। है एभोकाडो भगटे, एभोकाडो भगटे। आमामा
हजुर,
त्यो मुला त अलि नपुग्ला जस्तो छ, एक दुईवटा ल्याउनु पर्ला हो।
अहिले सिधै छ, अहिले दिउँसो
बनाएपछि दुई तिन भाँडो बनाएर राख्ने अनि मिठो हुन्छ क्या।
टिपेर ल्याउनु नि त।
दिउँसो चाहिँ यो अब एभोकाडो कुन कुन बेला भएको छ, अब यो कुन कुन बेला भएको छ एभोकाडो, बेला भएको भएको चाहिँ दिउँसो खानुपर्छ। अब आज अमिलो त्यो अब अचार खाइरहेको छ, आज भगटे नखाउँ, फेरि अमिलो अमिलो कति खानु, अनि यहाँ चाहिँ बिस्तारै खाउँला पछि। कहाँ हिँड्नुभयो हाम्रो मामुश्री? ओ श्रीमतीज्यू, हेलो श्रीमतीज्यू, कता हिँड्नुभयो? हजुर मुला टिप्नेको उखाल्न? ए मुला उखाल्न? त यसो हेर्नु, ठुलो ठुलो काउलीको बोट नहल्लाइकन बिस्तारै बिस्तारै, त्यो ठुलो ठुलो अरू छ ठुलो, यहाँ अचार अलि नपुग्ला जस्तो भयो। शीतमा काउलीको बोट नहल्लाउनु होइन, नभए यतापट्टि छ अर्को रातो मुला चाहिँ अलि नुन खोर्सानीसँग खानुपर्छ। अब तोरी छ भने बिस्तारै त्यो घाँस उखाल्नुपर्छ, बिस्तारै उखाल्नुलाई। ल यता आउनु, के हेर्नुभयो? यतापट्टि चाहिँ ऊ त्यो छेउमा, छेउको त्यो उता त्यो लसुनको साइडबाट जानु त। हो त्यो रातो छ नि ठुलो होइन, त्यो एउटा ल्याउनु त। ल्याइयो खोइ
यो पहाडी ल्याउँछु, माथि ल्याउँछ माथि
पखालेर अनिखेरि काटेर रातो चाहिँ अलि उ गरेर खाने। त्यो सेतो चाहिँ अचार हाल्नलाई काटेर सुकाउने, त्यो रातो चाहिँ अलि नुन खोर्सानी पिनेर खानुपर्छ। हजुर तपाईँ के काम माग्छ, मैले काट्नुपर्ने?
मेरो यहाँ सफा गर्नु बाँकी छ, त्यो झर्सी माझ्नु बाँकी छ।
अब यति भए त पुग्छ अचार लागि, पुग्छ नि यति भए त।
ठिक छ, माझेर आउँछु।
माझेर आउँछु मैले अचार मुला भने
ए मुला त कुन हो?
के पूजा भाँडा सब माझ्ला,
पुग्छ किन नपुग्ने, एक नाङ्गो भइसक्यो।
एक नाङले भइसक्यो त्यो त।
आधा नाङ्गो होला।
के खाँदै हो?
एभोकाडो हान्दा एभोकाडो
हजुर अभोकाडो मिठो छ
मिठो छ,
त। अभोकाडो यतापट्टि मुला खोर्सानी अचार जाडो महिनामा, यतापट्टि अचार हाल्नलाई त्यत्तिकै छ। जे होस् दह्रो खुवाइछ त एभोकाडो त
मिठो लाग्छ, फाइदा गर्छ नि त, हेल्थको लागि राम्रो हो नि।
खाने। ल खाऊँ खाऊँ।
होइन त्यो भ्याकुल अदुवा छ, त्यो भ्याकुल हो।
के
चिया सेलायो भने तर्साउँछु मैले।
जाउँ जाउँ जाउँ, चिया सेलानु बिस्तारै सानो बनाएर राख्नु भने त चिया
कहाँ सानो तितो खै त चियापत्ती।
त खाजा पनि रेडी भइसकेको रहेछ।
हजुर
दुनोट बिस्किट, दुध, चिया। ड्रेस खोलौँ। ए ब्याग त निकाल्नै बिर्सेछ मैले। ए ब्याग ल ल ब्याग उता राखौँ त, कुनामा नराखौँ यता राखौँ, त्यही हुन्छ, कुनामा नराखौँ ल हुन्छ नि, जहाँ राख्ने ल। ड्रेस चेन्ज गरौँ, फ्रेस हौँ।
चिया सेलायो, चिया सेलायो
हजुर अनि कति चाँडो 5 मिनट त्यहाँनिर भुक्लुको मात्रै उमालेको
कहाँ 5 मिनट कति बेर तताले कति बेर अब हजुर निक्लिने म गएको सबै सेलायो।
हो र। ल ठिक, ल खाउँ नि बिस्तारै। काउली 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 भोलि खाउली।
भोलि खाउली पर पर टोपी लाउँछु फेरि पछि लाइदिन्छु, टोपी लाऊ फेरि पछि लगाइदिन्छु।
अब यहाँ इस्कुस आलु, त सागमा झोल, त हुँदैछु, त होमवर्क सुरु हुँदैछ, यस्तै यस्तै छ।
हजुर पकाइसक्यो, म आरती गर्न जान्छु है।
के भन्नुभयो अरे मामा?
ए यो अदुवा लसुन कुटेर टिक्क बनाइदिन्छु, सुक्खा गरी भुट्यो भने चाहिँ काउली सागमा रस छ, म आरती गर्न जान्छु कि
हजुर ए भनेपछि पकाउनु पऱ्यो मैले होला त्यस्तो।
म सबै ठिक्क बनाइदिन्छु।
दाल होइन, सागमा रसै सुक्खा गरी भुट्ने भने मिठो हुन्छ नि, सानो
सुक्खा अलिक भुट्नु हुँदा अलिक ग्रेभी ग्रेभी चाहिन्छ, अलिअलि ग्रेभी भयो भने स्वाद आउँछ।
कस्तो गर्ने गर्छु म यो त ठिक पार्दै जान्छु अहिले।
अब अचार हाल्नु पर्यो। अचार, मुलाको अचार, त खोर्सानी, मुला खोर्सानीको अचार राख्नु पर्यो। अब मलमाल गरेर आरती हुँदैछ।
भयो, सकिन लाग्यो होला।
ल ल, अब के बट्टा खोजेर अचार हाल्नलाई बट्टा चाहियो नि त। अब ओ धरे के पोखिगयो नि। ल ल, अलिअलि भएको बदन पनि पोखियो। बिर्को खोलेर छेउमा राखेपछि त पोखिहाल्छ नि भने अब। ऊ सबै पोख्यो नि। अब उसलाई फेरि हेर्नु परेको छ फेरि, हेत्तेरी होमवर्क गरिरहेको मान्छे, होमवर्क गरिरहेको मान्छेलाई हेर्नु परेको छ फेरि। अब म चाहिँ अब यता अचार हाल्न दुईवटा बट्टाले पहिला दुईवटा मात्रै गर्नु होइन, अनि अहिले पुगेन भने अनि फेरि अरू खोज, के अरे पुगेन भने दुईवटा के अरू खोजौँला, पहिला दुईवटा पखाल्नु त।
दुईटा भए पुग्ला नि त होइन?
ए अचार बनाउन अब सुरु गर्न लाग्यौँ। अचार बनाउनलाई सुरु हुँदैछ। अब यत्तिकै हुँदैछ, अब मोलमाल गर्न बाँकी छ। ल हाम्रो अचार तयार भयो, अचार तयार भयो, अचार तयार भयो। दुई भाँडो भयो, तिन भाँडो हुन्छ कि भन्ने ट्राई गरेको, दुई भाँडो मात्रै भयो। अनि म यता अचार बनाउँदाखेरि छोराले माम खान सुरु गरिसके हो र?
हजुर।
ए ल ठिक छ, ल मैले त बनाइसकेँ नि। यो माम बिर्को लाउनु त अब खै दुई भाँडो भयो नि मजाले, दुई भाँडो अचार भयो।
ल मजाले भयो।
ल ठिकै छ। हात चाहिँ यहाँ त्यो मोल्दाखेरि पिरो पिरो कस्तो पोल्यो, हात चाहिँ साबुन लाँदा पनि गएन। अब भात खाउँ बिस्तारै, भात त पसिसके नै हो क्या र होइन,
यो अलिक ठुलो रहेछ होइन?
उत्रै हो त्यो साइज, उत्रै हो।
होइन, यो ठुलो रहेछ।
यो बट्टा अलिकति ठुलो होला नि त, ठुलो सानो उस्तै हुन्छ त्यो, कति नै हुन्छ र, कति नै हुन्छ र, अलिअलि ठुलो सानो भइहाल्छ नि।
ठुलो हो, मैले हेर्दै हेर्दै नोटिस हुन्छ क्या यो।
केही हाल्ने कि छोरालाई? पुग्यो? मामुलाई
पुग्यो सबै।
सबै पुग्यो? ल अन्त भाँडामा छैन होला नि, के नपुग्यो नि के भन्दा अब।
सबै सक्यो।
कराई रित्तिहाल्यो, राइस कुकर रित्तिहाल्यो, यता कुकर पनि रित्तिहाल्यो, सबै रित्तिहाल्यो।
चाहियो भने नि के, त्यही त, अब चाहियो भने नि के।
अब यही रितिया खुसियालीमा भ्लगलाई यहीँबाट एन्ड गरिदिउँ ल।
अनि चाहियो भने चाहिँ फेरि पकाउने।
ल bye,
Bye, good night, see tomorrow in next vlog.
ल bye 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 bye.